नेपाल र भारत सम्बन्धको सन्दर्भमा पछिल्ला दिनहरूमा निकै चर्चामा आएको विषय हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटवार्ता। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो आधिकारिक सामाजिक सञ्जाल मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट भएकोमा खुसी व्यक्त गर्दै नेपाल र भारत बीचको सम्बन्धलाई अझ उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। मोदीले नेपालीले भारतको नाइबर्स फर्स्ट अर्थात् छिमेकीलाई प्राथमिकता दिने नीतिको महत्त्वपूर्ण साझेदार रहेको उल्लेख गर्दै नेपालको नयाँ सरकारसँग सहकार्य गर्न उत्साहित रहेको बताएका छन्। उनले साझा समृद्धि, विकास र दुई देशबीचको विशेष सम्बन्धलाई अझ सुदृढ बनाउने विषयमा जोड दिएका छन्। रवि लामिछानेले आफू राजनीतिक ढोका खोल्न नयाँ दिल्ली नगएको, बरु समृद्धिको ढोका खोल्न आएको बताएका छन्। उनका अनुसार नेपाललाई समृद्ध बनाउने साझा सपना र त्यसका लागि आवश्यक सहकार्यको एजेन्डा बोकेर आफू भारत आएको कुरा स्पष्ट पारेका छन्। रवि लामिछानेले भनेका छन्, मेरो व्यक्तिगत माग केही पनि छैन, पार्टीगत माग पनि केही पनि छैन। मेरो मुद्दा केवल नेपाल र नेपालीको उन्नतिको लागि हो। म त्यही उद्देश्यका लागि दिल्ली आएको हुँ। उनको भनाइले नेपाल र भारतको सम्बन्धलाई केवल राजनीतिक दृष्टिकोणबाट होइन, आर्थिक विकास, लगानी, पर्यटन, पूर्वाधार र रोजगारीको अवसरसँग जोडेर हेर्नुपर्ने सन्देश दिएको विश्लेषकहरू भनिरहेका छन्। नेपालका कुनै पनि राजनीतिक दलको नेतासँग भारतका प्रधानमन्त्रीले सार्वजनिक रूपमा यस्तो सन्देश साझा गर्नु धेरै नेपालीका लागि चासो र गौरवको विषय बनेको छ। यसले रवि लामिछानेको राजनीतिक हैसियत र नेपालप्रति भारतको सोचाइलाई पनि सङ्केत गरेको चर्चा बाहिर आएको छ। यद्यपि नेपालको वर्तमान प्रधानमन्त्री को हुन् वा भविष्यको प्रधानमन्त्री बन्न सक्छन् भन्ने यी विषयहरू राजनीतिक प्रतिक्रियाले तय गरेको कुरा हो। त्यसैले भविष्यमा को प्रधानमन्त्री हुन्छ भन्ने कुरा अहिले निश्चित रूपमा भन्न सकिँदैन। तर नेपालका नेतृत्वहरूले अन्तर्राष्ट्रिय स्तरमा सम्मानजनक संवाद र सहकार्य बढाउन सके त्यसले देशको हितमा सकारात्मक प्रभाव पार्न सक्ने अपेक्षा गरिएको छ। नेपाल र भारतबीचको खुला सीमा, ऐतिहासिक सम्बन्ध, व्यापार, संस्कृति, जनस्तरको सम्बन्धलाई अझ बलियो बनाउने सन्देशसहित भएको यो भेटवार्ता अहिले दुवै देशमा चर्चाका विषय बनेका छन्।